हाँ, तू मुझे बता। What's the meaning of hijra? You are transphobic. Don't you know how to respect others gender? तू मुझे बता। तू है हिजड़ा, तू एक नंबर की हिजड़ा तू है।
दर्शकबिन, टिकटकका भाइरल एलिजे जमालि र आयुष सिंह ठकुरी एकाएक हराए। सोमबार बिहान नेपालका 23 लाख र पाकिस्तानका 22 लाख फ्यानहरूको मनमा एउटै प्रश्न आयो कि आखिर के भयो आयुष र एलिजेलाई? उनीहरूको टिकटक एकाउन्ट एकाएक आखिर किन गायब र कसरी भयो? न त कुनै नयाँ भिडियो, न त कुनै पुरानो। के यो टिकटकले नै लगाएको प्रतिबन्ध हो? के उनीहरूले आफ्नो टिकटक एकाउन्टलाई डिएक्टिभेट गरे? कसैलाई केही थाहा छैन, तर अनुमान भने अनेक छन्। कहिले दुबई त कहिले काठमाडौँ बस्दै आएका यी जोडीले आफ्नो प्रेमलाई औपचारिक बनाउँदै इङ्गेजमेन्ट गरेका थिए। फ्यानहरूलाई लाग्यो यो प्रेम कहानी चाँडै अब बिहेमा बदलिनेछ, तर आयुषको व्यक्तिगत जीवनमा आएको तुफानले यो कथामा नयाँ मोड लिएको छ। पछिल्लो हप्ता आयुष एलिजेले काठमाडौँमा आलिसान घर किनेको भिडियो मार्फत सार्वजनिक गरे। यो खबर खुसीको झाल बनेर फ्यानहरूको मनमा पुगेकै थियो, तर त्यही बेला उनको आमासँगको विवादले सारा कुरा उल्टो बनायो। आमा र छोराको मनमुटाव यो कुरा सुनेर धेरै फ्यानहरूले विश्वास गर्न सकेनन् भने आयुष ट्रोलको शिकार बनिरहेका छन्। एकातिर उनीहरूका विरोधीहरू भन्छन् टिकटकमा भ्युजले मात्र जिन्दगी चल्दैन, अर्कोतिर समर्थकहरू भन्छन् आयुषलाई गलत नबुझौ। तर यी दुवै विपरीत द्वन्द्वको बीचले यति बेला आयुषलाई सामाजिक सञ्जालबाट हटाउन बाध्य बनाएको छ भने यता एलिजे जमालीको केस पनि फरक छैन। नेपाली भाउजू बुहारी बनेर चिनिएकी पाकिस्तानी सुन्दरी अहिले सामाजिक सञ्जालको एउटा नमुना र पहेली बनिरहेकी छिन्, किन भन्दा उनको बोली अहिले उनीमाथि नै भारी परेको छ। हो दर्शकबिन, अहिले सारा नेपाली कलाकारदेखि पाकिस्तानसम्मका फ्यानले एलिजेसँग रिसाएका छन्। हो, एकैछिन एलिजेको यो भनाइ सुनौ।
क्या कर लोगे, क्या उखाड़ लोगे? एलिजे आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे, आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग? बस बोलते रहोगे कि नेपाल का टिकटॉक जो है ना एलिजे आयुष से ही चलता है, ठीक है।
दर्शकबिन, आखिर कस्तो र कसको लागि थियो यो शब्द? आखिर कस्तो शब्दको प्रयोग हो यो? यसको चौतर्फी विरोध उनका फ्यानदेखि नेपाली कलाकारहरूले पनि गरिरहेका छन्। यति मात्र होइन, उनकै माइती देश पाकिस्तानका फ्यानहरू पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले समेत एलिजेको भनाइप्रति विरोध गरिरहेका छन्। दर्शकबिन, आयुष र एलिजे यति बेला यी सबै विरोधहरू सुनेर के शान्तिको खोजीमा त छैनन्? के उनीहरू यो विवादबाट टाढा बस्न चाहेका हुन् या यो केवल नयाँ सुरुवातको तयारी हो? किनभने रातारात एलिजे जमालि दुबई पुगिसकेकी छिन्। एक यस्तो समय थियो जब समाजलाई मनोरञ्जन दिनको लागि केवल फिल्म र टेलिभिजन थियो, तर प्रविधिले मानिसहरूको कथा भन्नको लागि नयाँ माध्यम दिएको छ, त्यो हो टिकटक। यही प्लेटफर्मबाट जन्मिएको थियो दुई व्यक्तित्व जो थिए आयुष सिंह ठकुरी र एलिजा जमालि। नेपालको एक सामान्य घरमा जन्मिएका आयुष सिंह ठकुरी जिन्दगीका धेरै आरोह अवरोह झेल्दै टिकटकसम्म आइपुगेका थिए। आफ्ना अद्भुत अभिनय, कला र मजाकिया शैलीका कारण उनले लाखौं दर्शकको मन जितेका थिए। उनको भिडियोहरूमा हाँसो, कथा, सत्यताको सन्देश मिसिएको हुन्थ्यो। त्यस्तै पाकिस्तानकी एलिजा जमालीको जीवनको कथा पनि त्यस्तै छ। पाकिस्तानी परम्परागत समाजमा हुर्किएकी एलिजेले टिकटकलाई आफ्ना भावनाहरू व्यक्त गर्ने माध्यम बनाइन्। उनको नृत्य र अभिव्यक्तिले उनलाई पाकिस्तानकै चर्चित टिकटकर समेत बनायो। एक दिन जब आयुष र एलिजेको टिकटक लाइभमा भेट भयो, त्यहीबाट सुरुवात भयो यिनीहरू बीचको प्रेम सम्बन्ध। केही महिना टिकटकमा मेसेज र भिडियोको आदान प्रदानपछि उनीहरूको भेट भयो दुवैको एक क्याफेमा। त्यो पहिलो भेटमै उनीहरूले महसुस गरे उनीहरूको कथा केवल टिकटकको लागि मात्र होइन, जिन्दगीभरको लागि नै हो भन्ने। पछि एलिजे नेपाल आई। उनको स्वागत नेपाली फ्यानहरूले भाउजू, बुहारी, पाकिस्तान चेली भनेर गरे। आयुषको टिकटक भ्युज करोडौं पुगे पनि व्यक्तिगत जीवनमा आइरहेका समस्याले उनलाई कमजोर बनायो। दर्शकबिन, 2024को सुरुमा दुबईमै आयुष र एलिजाले इङ्गेजमेन्ट गरेका थिए। तब पनि नेपाली फ्यानदेखि संसारभरिकै फ्यानहरू खुसी भएका थिए कि पाकिस्तानी चेली अब नेपालीमा परिणत हुँदैछिन् भनेर। र त्यसपछि आयुष एलिजे फ्यानहरू सबै ठिकै चलिरहेको थियो। एलिजेलाई नेपालदेखि देश विदेशमा रहेर हेर्ने हरेक जनताले माया दिइरहेका थिए र जब आयुषले नयाँ घर किनेको खबर सामाजिक सञ्जालमा पोखे तब फ्यानहरू निकै खुसी भएका थिए। तर यो खुसी लामो समय भने टिक्न सकेन।
सामाजिक सञ्जालमा उनको आमासँगको व्यवहारले उनलाई ट्रोलको शिकार बनायो। अर्कोतर्फ एलिजेको त्यो व्यवहारले एलिजे आयुष आलोचनाको शिकार भइरहेका छन् भने यति बेला अन्तत उनीहरूको टिकटक ब्यान गरिएको छ। दर्शकबिन, ब्यान गरिएको हो या आलोचना खेप्न नसकेर डिएक्टिभेट गरेका हुन्, यो भने एलिजे आयुष आफै सामाजिक सञ्जालमा बोलेपछि नै थाहा हुनेछ। आखिर नेपालको यति प्यारी भएकी एलिजेले यस्तो किन बोलिन् भन्ने पनि त्यही बेला थाहा हुनेछ। आलोचना समेत गरिन्। त्यति मात्र होइन, एलिजेले आफू सधैँ पाकिस्तानी नै रहने, आफ्नो राष्ट्रियता कहिले पनि परिवर्तन नगर्ने समेत बताएकी छिन्। दर्शकबिन, सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै एलिजेले भनेकी छन्, नेपालीको श्रीमती भएर सधैँ साथमा रहने पनि भनेकी छिन्। उनले लेखेकी छिन्, सबैलाई जसले मेरो भावना, मेरो देश, रूपरङ, मेरो मङ्गेतर, मेरो घर परिवार मैले सहानुभूति खोजेँ भनेर आरोप लगाउनेको लागि कसैलाई धम्काउनु, उसको मजाक उडाउनु कदापि ठिक होइन। सम्पूर्ण नेपाली समुदायलाई म यो भन्न चाहन्छु, मैले तपाईहरूको हरेक चाडपर्व आफ्नै जस्तो ठानेर मनाएँ, किनभने म तपाईहरू सबैलाई साँचो माया गर्छु भनेर प्रमाणित गर्न चाहन्थे। मैले मेरो समुदाय, मेरो देशबाट धेरै गाली खाएँ, तिरस्कार पाएँ। मैले तपाईहरूलाई आफ्नो ठाने, मलाई कसैले पनि तिमीले यो गर्नुपर्छ भनेर भनेको थिएनन्, तर आज आएर मलाई पछुतो लागिरहेको छ, किनभने अन्तिममा आएर तपाईहरूले मलाई यस्तो परिणाम दिनुभयो। विदेशी पाकिस्तानी केटी मुस्लिम भन्न पनि पछि पर्नु भएन। गल्ती यो भयो कि मैले मनबाटै तपाईहरूलाई साँचो माया गरेँ, तर हामीले के पायौँ? यो सब गाली धम्की। ल मेरो कुरा छाडिदिनु, म त तपाईँहरूको होइन, तर आयुष, त्यसैले मैले पहिले जस्तो नेपाली चाडपर्व नमनाउने निर्णय गरेको छु। नेपालीको श्रीमती भएर म उहाँलाई समर्थन गर्छु, तर म सधैँको लागि पाकिस्तानी नै रहनेछु। अरू कसैको लागि म आफ्नो राष्ट्रियता परिवर्तन गर्ने छैन। यही हो, हामी यो सबको लागि योग्य छैनौँ। धम्काउनुहोस्, गाली गर्नुहोस्, भिडियो बनाउनुहोस्। धन्यवाद। दर्शकबिन, हुन त आयुषकी आमा नानु सिंह ठकुरीले आफ्नो छोरोलाई नाबालिकाको संज्ञा दिँदै गाली नगर्दिन आफैले बोल्न गल्ती गरेको भन्दै बिना सित्ती क्षमा याचना गरिसकेकी छिन्। माफी माग्न त परै जाओस्, तर आयुष भने ठिक्क बोलेको देखिँदैन। भएको के थियो जोग जाहेर नै छ। हुन त यहाँ उनीहरूको पारिवारिक निजी मामला हो, अझै पनि सामाजिक सञ्जालमा उनीहरूलाई गाली गर्नेको उइरो लागेको छ। यति भएपछि सामाजिक सञ्जालमा सही गलत छुट्याउने निर्णायकहरूको ताती नै लागेको छ। अझै पनि सिलसिला रोकिएको छैन। विवाद भने अहिले झन् चर्किँदै गइरहेको छ। सवाल जवाफ, आरोप प्रत्यारोप जिउँदै मान्छेलाई मरेको बनाइदिनेदेखि अशब्दको वर्षात भइरहेको छ। आमाको मन न हो, अति भएपछि नानुले आफ्नो छोरालाई नाबालिगको संज्ञा दिँदै गाली नगरिदिन आफूले बोल्न गल्ती गरे भनेर माफी मागे पनि यता भने एलिजेको व्यवहार बोलीले एलिजेको बाबाले समेत बोल्न बाध्य भएका छन्।
ये किसी के बाप से जाके नहीं पूछेगी, इसको किसी का बाप नहीं खिलाता है, अपने बाप के घर के अंदर है। और दूसरी बात ये, अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह, ये खुद जो है इतनी इसके अंदर टैलेंट है और इसके पास जो है इतना अच्छा काम करती है कि ये 10 लोगों को खिला सकती है। इसको जरूरत नहीं है, इसको जरूरत नहीं।
हस् त एफबिसी अनलाइन टिभी हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। नमस्कार।